हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. तपाईँहरूलाई स्वागत छ। आज अलिक गम्भीर टपिक सर र म गर्नु गइरहेछौँ। अनि यो चाहिँ the order of Melchizedek. यदि तपाईँलाई मेल्किजेदेकको विषयमा प्रायलाई त्यति थाहा हुँदैन, तर एकदम महत्त्वपूर्ण हो। यदि यो मेल्किजेदेकको अर्डरलाई राम्ररी बुझेन भने चाहिँ कनान देशमा पुगेर त्यहीँ अड्केको खोला, यतै नै अड्केको जस्तो भयो।
अवश्य।
अनि नेपालीमा हामी भन्छौँ, हात्ती छिर्यो पुच्छर अड्क्यो।
हो।
एन्ड यो चाहिँ एकदम टप लेभलको रेभलेसन हो। किनभने हामी पाउँछौँ हिब्रू 7:11मा कि दुईटा पुजारीपन छ।
हो।
एउटा चाहिँ मेल्किजेदेकको त अब कुरा पछि हामी गरिरहन्छौँ, तर धेरै सालदेखि प्रथा चलेको पुजारीपन चाहिँ हारुनको पुजारीपन हो कि सर?
हो।
लेबीको। अनि त्यो लेबीको पुजारीपनलाई चाहिँ जसरी रोमी 10:4मा हामी पाउँछौँ, ख्रीष्ट येशू व्यवस्थाको अन्त हुनुहुन्छ।
यस।
एन्ड त्यो पुरानो सिस्टम जब खारिज गर्दाखेरि हिब्रूको पुस्तकले भन्छ, सबै कुरा उहाँले खारिज गर्दा यो प्रिस्टली सिस्टम पनि खारिज गर्नुभयो।
यस।
अनि जब हामी व्यवस्थामा छैनौँ, हामी ख्रीष्टमा अनुग्रहमा छौँ भने त्यसो भए हामीले त्यो पुरानो सिस्टमको जुन चाहिँ हारुनको पुजारीपन हुन्थ्यो, त्यो पनि त्यो खारिज भएको छ। हिब्रू 7:11मा पाउँछौँ।
हजुर।
तर फेरि सर, यहाँ हामीले धेरै पाउँछौँ। यहाँ अब हिब्रू 5:6मा पाउँछौँ, मल्किजेदेकको दर्जा अनुसार भनेको छ।
हजुर।
हिब्रू 5:10मा फेरि मल्किजेदेकको दर्जा अनुसार भनेको छ।
हजुर।
हिब्रू फेरि 7:11 मल्किजेदेकको दर्जा अनुसार, 17मा पनि मल्किजेदेकको दर्जा अनुसार, अनि 21मा पनि मल्किजेदेकको दर्जा अनुसार। तपाईँले यो मल्किजेदेकको दर्जा, यो मल्किजेदेकको दर्जा भनेपछि यो पुजारीपन जुन चाहिँ न्यू करारको, नयाँ करारको पुजारीपनबाट हामीले के मेसेज छ हामीलाई सर?
ओके। सबभन्दा पहिलो कुरो त यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि मल्किसेदेकको खास अर्थ चाहिँ परमेश्वर, हामी ओल्ड टेस्टामेन्ट एकताल जाउँ, होइन? सबभन्दा पहिलो कुरो त्यहाँ के छ त भन्दाखेरि अब्राहमले चाहिँ तपाईँको चाहिँ हजुर, मल्किसेदेकको दर्जा अनुसार त्यहाँ दशांश टक्राए।
उत्पत्ति 14:18मा।
त्यसपछि आएर तपाईँको चाहिँ त्यो दशांश टक्राइसकेपछि मल्किसेदेक पुजारीले चाहिँ आशिषको घोषणा गरेको छ।
आशिषको घोषणा गरेको छ।
ओके? त्यस कारणले गर्दाखेरि त्यसपछि त्यही कुरो प्रभु येशूलाई चाहिँ मल्किसेदेकको दर्जा अनुसार उहाँलाई चाहिँ सदाको लागि पुजारी बनाइएको छ।
यस, हिब्रू 7:1 र 2मा पाउँछौँ हामी।
सदाको लागि पुजारी बनाइएको छ। त्यसपछि हाम्रो परमेश्वर हाम्रो पुजारी हुनुहुन्छ। त्यसपछि हामीले त्यहाँनिर बुझ्न पर्ने कुरो चाहिँ के छ त भन्दाखेरि अब प्रभुले पनि हामीलाई तपाईँको चाहिँ जब हामी मल्किसेदेकको दर्जा अनुसार प्रभु येशूमा आउँछौँ, त्यहाँ चाहिँ आशिष मात्र छ। आशिष मात्र छ त्यहाँ, होइन? र त्यसपछि अहिले विशेष गरी मानिसहरूले तपाईँको चाहिँ प्रभु येशू जसरी मल्किसेदेकको दर्जा अनुसार पुजारी हुनुहुन्छ भने उहाँले पनि हामीलाई तपाईँको चाहिँ पुजारी बनाउनु भएको छ। हाम्रो पुजारीको रूपमा उहाँले हामीलाई, उहाँ जसरी सदाको लागि पुजारी हुनुहुन्छ, उहाँले पनि हामीलाई पुजारी बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब तर यो नयाँ करारको पुजारी
र पुराना करारको पुजारी मिल्दैन।
मिल्दैन। कुरो बुझ्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अब यो पुजारीपनलाई अहिलेको समयमा कसरी प्र्याक्टिस गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज धेरैजना मान्छेले चाहिँ अहिलेको समयलाई अनुसार प्र्याक्टिस नगरेको कारणले गर्दा यदि हामी वाद विवाद गऱ्यौँ भने हामी यसमा झै झगडा लडाइँ गरेर बसिरहन सक्छौँ। तर अहिले नयाँ करारको तपाईँको मल्किसेदेकको जुन प्रिस्टहुडलाई हामी प्रिस्टलाई प्र्याक्टिस गर्ने हो भने चाहिँ हामी अहिले धेरैभन्दा धेरै मानिसलाई प्रभु येशूको सुसमाचार सुनाउन सक्छौँ, धेरैभन्दा धेरै मानिसहरूलाई प्रभुमा निर्माण गर्न सक्छौँ, धेरैभन्दा धेरै घरेलु मण्डलीहरू सुरु गर्न सक्छौँ।
The order of priesthood.
त्यस कारणले म चाहिँ विशेष गरी तपाईँको चाहिँ अहिलेको खण्डमा के चाहिँ जोड दिन चाहन्छु भन्दाखेरि प्रभु येशू ख्रीष्ट मल्कीसेदेकको दर्जा अनुसार उहाँ सदाको लागि पुजारी हुनुहुन्छ, होइन? त्यस कारणले उहाँले हामीलाई पनि पुजारी बनाउनु भएको छ। त्यस कारणले गर्दा हामी उहाँका पुजारी हौँ र यो नयाँ करारको पुजारी हौँ भने हामी पुजारीले चाहिँ अहिलेको समय सुहाउँदो, विशेष गरी रेलेभेन्ट कुराहरूलाई तपाईँको सदुपयोग गरेर अनि हामी अगाडि बढ्ने हो। अब यो मल्कीसेदेकको दर्जा अनुसारको यो प्रिस्टहुड मैले प्र्याक्टिस गर्ने कुरा चाहिँ मैले अहिले चाहिँ यो घरेलु मण्डली स्थापनाको लागि तपाईँको चाहिँ प्रयोग गरेको छु।
अर्को कुरा sir, it's a mighty revelation के छ भने हारूनको प्रिस्टहुड र मल्कीजेदेकको प्रिस्टहुड, हारूनको पुजारीपन र मल्कीजेदेकको पुजारीपनमा ठुलो अन्तर के छ भने हारूनको पुजारीपन मोशाको व्यवस्था अनुसार थियो, त्यो खारिज भएको छ।
पक्का।
तर यो मल्कीजेदेकको पुजारीपन चाहिँ फेरि येशू ख्रीष्टले पुनर्जीवित पार्नुभएको छ। अनि फेरि व्यवस्था अनुसार पुजारी चाहिँ लेबीको कुलबाट हुनु पर्यो। तर येशू ख्रीष्ट चाहिँ फेरि लेबीको कुलबाट होइन, यहूदाको कुलबाट।
Yes, yes.
It's amazing के सर?
हो, हो, हो।
अब एउटा राई केटो आएर म सुन्दास हुन्छु भन्दा मिल्दै मिल्दैन नि, होइन? तर येशू ख्रीष्टले त्यस्तै गर्नुभयो। किनभने मोशाको व्यवस्थामा कहीँ छैन कि यहूदाको कुलबाट पुजारी हुनु पर्यो भनेर। तर प्रभु येशू पुजारी बनेर आउनुभयो। तर फेरि हारूनको पुजारीको अभिषेक र मल्कीजेदेकको पुजारीको अभिषेकमा के अन्तर छ भने सर, यो उत्पत्ति 14को 18मा हामी पाउँछौँ, मल्कीजेदेक चाहिँ सालेमका राजा थियो।
Yes, yes. King and, yes,
त्यहाँदेखि चाहिँ उहाँले रोटी र दाखरस लिएर आउनुभयो। रोटी र दाख प्रभु भोज हो। अनि उहाँ चाहिँ उच्च परमेश्वरको पुजारी पनि हुनुहुन्थ्यो अरे। त्यसो भए पहिलाको पुजारीको अवस्था र अर्डर चाहिँ मात्र पुजारी हुने, मतलब अरूले हामीलाई भेटी दियोस्, त्यो भेटीबाट चल्ने, हामी यही पुजारीको काम गरिराख्ने। तर मल्कीजेदेकको अर्डरमा हामी हौँ भने हाम्रो दुईटा अफिस छ, एउटा पुजारीपन पनि छ, एउटा राजापन पनि छ।
यस, यस, एकदम पक्का हो यो। यस।
त्यसको मतलब अब हामी त ख्रीष्टमा छौँ नि सर।
हजुर।
अब हामी भन्छौँ व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ, हामी पापी होइन, हामी धर्मी हौँ, हामी श्रापित होइन, हामी आशिषित हौँ। अनि उहाँ दाखको बोट, हामी उहाँको हाँगा हो भनेर, होइन, उहाँ शिर, हामी शरीर हो। अब यो सबै कुरा मान्यो भने सर, हाम्रो जिन्दगीमा अर्को कुरा हामीले मान्नै पर्छ, त्यो चाहिँ के हो भने मल्कीजेदेकको दर्जा पनि मान्नै पर्छ।
यस, यस।
मल्कीजेदेकको दर्जा मान्नु के हो भने कि एउटा हातमा हामी पुजारी हुने, एउटा हातमा राजा हुने।
ओ यस, आमेन।
यो प्र्याक्टिकल हुनु पर्यो नि।
यस, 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 यही नै हो यो।
यही नै हो। अब म केटा मान्छे हो भने मेरो आवाज केटा जस्तो हुनु पर्यो, मेरो ताकत केटा जस्तो हुनु पर्यो।
हजुर।
तर हामी मुखले मात्र हामी राजा भन्ने, हामी पुजारी भन्ने, तर हाम्रो प्र्याक्टिकल लाइफमा छैन भने होइन। त्यो कारणले गर्दा सर देख्छु कि हाम्रो जातिहरू यति गरिबीमा छ सर।
हो, हो।
यो गरिबी किन भन्दाखेरि सर, हामी भन्छौँ हामी ख्रीष्टमा छौँ, तर हामी चाहिँ हारूनको पुजारीपनमा बसिरहेको हुन्छ। किन हारूनको पुजारीपनमा राजाको अभिषेकै छैन।
छैन, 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 छैन। यस, यस, तपाईँले राइट कुरा गर्नुभयो, तपाईँले राइट कुरा गर्नुभयो। त्यही भएर त मैले अघि पनि भनेँ नि।
हजुर सर।
तपाईँले चाहिँ जहिले पनि प्रभुको वचनलाई चाहिँ नि तपाईँको चाहिँ रेलेभेन्ट गराउँछ। कुरो बुझ्नुभयो? धेरैचोटि मान्छेले तपाईँलाई मिसअन्डरस्ट्यान्ड गराएको चाहिँ मैले यहाँनिर पाएको छु। त्यस कारणले गर्दाखेरि प्रभुको छोराहरू चाहिँ समय सुहाउँदो, फेरि बताउँदा वचन तपाईँले चेन्ज गरेको होइन, होइन? तपाईँले वचन चेन्ज गरेको छैन। अब मैले फेरि भन्न चाहन्छु, म्यासेज कहिले चेन्ज हुँदैन, होइन? मेथड चेन्ज हुन्छ। अनि त्यही वचन परमेश्वरले समय अनुसार नयाँ प्रकाश दिएर मानिसहरूलाई निर्माण गर्नलाई प्रयोग गरिरहेको हुन्छ। तपाईँले चाहिँ यो जुन अघि जुन प्रयोग गर्नुभयो मल्कीसेदेकको अर्थ, दुईटा अफिसमा तपाईँको उहाँ चाहिँ राजा पनि हो, पुजारी पनि हो।
दुईटा अफिस। अनि हामी भन्छौँ, हामी ख्राइस्टमा छौँ भने त, त्यसो भए ख्राइस्ट भने त मल्कीजेदेकको अर्डर मान्नु पर्यो।
यस।
हामीले हारूनको पुजारीमा हिँडेर भएन नि सर।
भएन, यस।
किनभने हारूनको पुजारीपनमा चाहिँ के थियो भने खालि पूजाको काम गर्ने, अनि जसले भेटदान लिएर आउँछ भेटीसेटी खाने, होइन? तर रिमेनिङ केही थिएन। तर यो मल्कीजेदेकको अर्डरमा चाहिँ के छ भने, We are priest पनि हौँ, तर हामी बाहिर किङ पनि हौँ सर।
यस। आमेन, आमेन, आमेन।
आमेन। त्यस कारण त्यहाँ किङ भन्दा साथै सबै कुरा आउँछ।
सबै कुरा आउँछ।
इन्फ्लुएन्सको कुरा आउँछ, बिजनेसको कुरा आउँछ,
इन्फ्लुएन्स आउँछ, बिजनेसको कुरा, फाइनेन्सको
फाइनेन्सको कुरा आउँछ, रुलिङको कुरा आउँछ, सबै कुरा आउँछ। त्यस कारणले मैले भने अब मैले यो क्षेत्रमा तपाईँको चाहिँ म चाहिँ पोख्त नलेज भएको मान्छे होइन। मैले पनि तपाईँको वचन सुनेर आफैले आफैलाई तपाईँको चाहिँ परिमार्जित गरेर म अघि भने म चाहिँ एरोनको प्रिस्टहुडमा लागेको कारणले गर्दा मैले 25 वर्षको फुल टाइम गर्ने काममा होइन 20 वर्ष चाहिँ तपाईँको यसरी नै काम गरेँ। तर 5 वर्षदेखि चाहिँ हामी चाहिँ प्रिस्ट पनि हौँ, किङ पनि हौँ भन्ने कुरो कन्भिक्सन प्रभुले मलाई देखाएको कारणले अहिले म प्रिस्टको काम पनि गर्दैछु, तपाईँको किङको काम पनि गर्दैछु। अनि त्यो किङको काम भनेको के त भन्दाखेरि म बिजनेसहरू गर्दैछु। त्यसपछि मेरो चर्चमा धेरैभन्दा धेरै मान्छेलाई किङ बन्नुपर्छ भनेर म सिकाइरहेको छु। त्यसकै उदाहरण तपाईँले अस्ति देख्नुभयो त, 13 वर्ष अगाडि प्रभुमा ल्याएको एउटा मान्छे अहिले करोडौँको बिजनेसमा लाएर तपाईँको आँखा तपाईँले देख्नुभयो।
मेरो आँखाको
अहिले मैले यो तपाईँको चाहिँ लिनेनको सुट लगाइरहेको छु। यो सुट पनि तपाईँको चाहिँ मेरो चर्चको एकदमै तपाईँको इज्जतदार बिजनेसम्यानले मलाई दिएको हो। मलाई 20 वर्ष अगाडि होइन एउटा सुट लाउनलाई 10 वर्ष पर्खिनु पर्थ्यो भने अहिले एक हप्तामा मेरो चर्चमा प्रिस्ट पनि किङ पनि हुनुपर्छ भन्ने कुरो बुझेको कारणले एक हप्तामा 5वटा सुट तपाईँ गिफ्ट ल्याउने दिन पनि भयो। त्यस कारणले गर्दाखेरि मैले भने सबै कुरो समय आउँछ होइन, समय अनुसार प्रभुले आफ्नो कुराहरू खोल्दै जाने हो। तर मैले चाहिँ अहिले पछिल्लो चरणमा तपाईँलाई चाहिँ प्रभु यीशुले यो समयको यो जुन हाम्रै आँखाको अगाडि चेन्ज भएको कल्चर जुन छ नि, यो कल्चर चेन्ज भइरहेको अवस्थामा अहिलेको चेन्ज भइरहेको कुरालाई तपाईँको चाहिँ नयाँ अप्रोच होइन, यो तपाईँले बिब्लिकल अप्रोचबाट नै मानिसहरूलाई निर्माण गरेर धेरै माथिल्लो तहमा पुर्याउने प्रकाशलाई मानिसले नबुझेको जस्तो मलाई लाग्छ। तर तपाईँको टिचिङप्रति मेरो चाहिँ कुनै प्रश्न चिन्ह केही पनि छैन, किनकि यसले मलाई अत्यधिक धेरै आशिषित तुल्याएको छ।
माइल्स मुनरोले भन्नुहुन्छ, The church has been preaching the wealth of the wicked shall come to righteous for last 2000 years.
हजुर, पक्का हो।
मण्डलीले प्रचार गरेको 2000 वर्ष भयो अरे, पापीको धन धर्मी कहाँ आउँछ, तर आजसम्म पापीसँगै छ अरे।
यस।
किनभने सर हामी ख्रिस्टमा आउँछौँ, हामी नयाँ सृष्टि हुन्छौँ, हामी धर्मी भएको छौँ, हामी आशिषित भएको छौँ, तर फेरि पुजारीपन चाहिँ हामी अरूनको चलाइरहेछौँ।
यस, हो सर, हो।
अनि it won't work.
Yes, पक्का हो, पक्का हो, पक्का।
गाडी तपाईँको नयाँ छ तर अहिले डिजेल हालिदियो भने एकछिनमा बिग्रिहाल्छ सर।
हजुर हजुर,
सबै ठिकै छ त्यहाँ, मात्र एउटा तेल त पेट्रोलको जग्गामा डिजेल हालेर बिग्रियो, अरू त सबै ठिकै छ नि होइन। त्यसै कारणले गर्दाखेरि हामी ख्रिस्टको हौँ भने 100% हुनुपर्छ क्या सर।
यस।
डिभाइन अर्डर 100% मिल्नुपर्छ।
आमेन।
अनि अर्को कुरा यहाँ मलाई एकदम इम्पोर्टेन्ट कुरा के लाग्छ भने चाहिँ मेरो एउटा प्रश्न छ कि सर, यो मत्ती 6:33 हावाको वचन जस्तो भएको छ, सबै कुरा थपिनेछ भन्छ नि, होइन?
हो।
तर वास्तवमा त्यो वचन हावा होइन नि, वचन त रियल हो नि।
अवश्य।
तर यथार्थमा हामी कति मानिस अभावमा देख्छौँ सर। किन भन्दाखेरि उनीहरू ख्रिस्टमा आएर पनि हारूनको प्रिस्टहुडमा बस्छ क्या सर।
अवश्य अवश्य।
अनि हारूनको प्रिस्टहुड जहाँ चाहिँ किङसिपै थिएन, रुलिङ थिएन, इन्फ्लुएन्स थिएन, बिजनेस थिएन, फाइनेन्स थिएन, उनीहरूको बाहिर गएर कमाउने कुरा त्यहाँ अभिषेकै थिएन। त्यो प्रभु येशूले उल्टा खारिज गरेको छ क्या। हिब्रू 7:11 पाउनुहुन्छ क्या त्यहाँ तपाईँले।
होइन, यो त एकदम सिम्पल छ नि। वर्ल्ड वाइड मिसनलाई तपाईँले हेर्नु न, वर्ल्ड वाइड मिसनलाई जति पनि प्रभुको राज्य तपाईँ एक्सप्यान्ड भएर यहाँ आयो नि त, ती मानिसहरू जसले प्रिस्ट पनि हो म किङ पनि हो भन्ने कन्सेप्ट बुझेर उहाँहरू चाहिँ तपाईँको चाहिँ बिजनेसमा त्यसपछि अन्टरप्रेनरसिपमा अगाडि बढेको कारणले गर्दा उनीहरूले बिलियन पैसा प्रभुको राज्यमा दिइरहेको छ त। त्यसैले हामी अहिले पनि तपाईँले भने जस्तै हामी एरोनकै सिस्टममा हिँड्यौँ भने हामीले प्रभुलाई चिनेको हुन्छौँ होइन, प्रभुमा हाम्रो सम्बन्ध हुन्छ, सक्छौँ, तर हाम्रो इन्फ्लुएन्स र त्यो पृथ्वीमा किङ भएर जिउने त्यो अपर्च्युनिटी चाहिँ हामीले मिस गर्छौँ।
स्वर्गीय जान सक्छौँ।
त्यही हो नि त प्रभुले भन्नु नि त, परमेश्वरको इच्छा स्वर्गमा पृथ्वीमा त्यस्तै होस्।
जस्तो छ
अनि त्यस्तै हुनको लागि त हामीलाई दुइटै भूमिका त हामीले बराबर प्र्याक्टिस गर्नु पऱ्यो नि त। जस्तै अब अहिले म तपाईँको चाहिँ प्रिस्ट पनि हो र अहिले म किङ पनि हो। त्यस कारणले गर्दा मैले त्यो कुरो जब बुझेँ, तपाईँको चाहिँ यो कोरोना भाइरस भएको बेला मैले चाहिँ तपाईँ त्यस्तो ब्रान्ड न्यू गाडी किन्न सकेँ। त्यसपछि तपाईँको चाहिँ त्यत्रो खेतीपाती मैले गर्न सकेँ। तपाईँको चाहिँ मेरो श्रीमती आफैले तपाईँको सेपरेट बिजनेस गरिरहेको छ। अब मैले भनौँ न, प्रिस्ट भएर काम गरेको 25 वर्षमा होइन, आफ्नो छोरालाई आफैले ब्रान्ड न्यू मोटरसाइकल किनिदिएर हिलसङमा आफ्नै पैसाले भर्ना गरेको दिन पनि आयो त।
तर म तपाईँलाई भन्छु, सरलाई म for last couple of years चिन्छु। म उहाँको चर्चमा यहाँ मात्रै होइन, यो उता पनि पुरानो चर्चमा पनि मैले प्रिचिङ गरेको। उहाँ साँच्ची नयाँ गाडीमा हिँड्नै भएको थिएन सर। तर जब तपाईँ यो मल्किजेदेकको अर्डरमा आउनुभयो नि, प्रिस्ट साथै म किङ पनि हो, तपाईँले कोरोना भाइरसको बिचमा तपाईँले ब्रान्ड न्यू गाडी ल्याउनुभएको छ।
म भने त्यो मैले भने नि, मलाई चाहिँ अहिले के यो चर्च बन्द भए पनि होइन, तपाईँको सबै कुरो बन्द भयो भने मलाई त केही डर छैन। किन भन्दाखेरि मलाई चाहिँ परमेश्वर यस्तो कन्भिक्सन दिनुभयो र अनि मैले यो चाहिँ फेरि प्र्याक्टिस गरेर तपाईँको चाहिँ अहिले गरेको छु होइन। त्यस कारणले गर्दाखेरि अब मेरो घरमा तपाईँको चाहिँ चारजना मेरो छोराछोरी छन्। मेरो छोरा आफ्नै जब गर्छ, मेरो छोरीको आफ्नै जब छ, मेरो कान्छी छोरी आफ्नै जब गर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना पहिला चाहिँ हामीले यो कुरो नबुझेको कारणले होइन, एकजनाले काम गर्थ्यौँ, आठजनाले घरमा सितै काम खान्थ्यो, अभाव थियो, बुझेन, सबै कुरो थाहा भएन। त्यस कारणले गर्दाखेरि म त सामुएल गुरुबा हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको यो टिचिङबाट मेरो व्यक्तिगत जीवन, मेरो परिवार धेरै बेनिफिट प्राप्त गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले पनि यो कोभिड-19को बेलामा पनि तपाईँको चाहिँ धेरैजना मान्छेले यो प्रभुको वचनलाई, के अरे, अघि तपाईँले जुन 100% भन्ने शब्द प्रयोग गर्नुभयो, होइन?
हामी ख्रीष्टमा आउँछ भने 100% ख्रीष्टको सेटिङमा आउनुपर्छ सर। इभन प्रिस्टहुडको सेटिङमा पनि आउनुपर्छ।
अवश्य।
किनभने त्यो पुरानो कभनेन्टमा छैनौँ नि हामी।
अवश्य।
न्यू कभनेन्टमा एरोनको प्रिस्टहुड जहाँ चाहिँ पुजारी मात्रै भन्ने अनि त्यो भेटीबाट हामी चल्ने त्यो सिस्टम गयो अहिले क्या।
हजुर।
तपाईँहरूको अगाडि आउनु पाउँदा म र सर राजुलाई त आज धेरै खुसी लागेको छ। तर ठुलो एनाउन्समेन्ट लिएर हामी आइरहेको छौँ। एक्चुली यो काम चाहिँ पोहोरदेखि हामी गरिरहेको थियौँ, हाम्रो आत्मामा आएको, तर वर्क अन गर्नु पर्यो। सही समयको लागि हामी प्रतीक्षामा थियौँ, तर अब आएको छ। त्यसैले सर राजुको उपस्थितिमा म तपाईँहरूलाई आज एनाउन्स गर्नु गइरहेको छु। त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई भन्छु कसरी मलाई डिजिटली आउनुको निम्ति प्रेरणा पायो भनेर। धेरै साल अगाडि 2014सम्म भुटनिस रेफ्युजी दाजुभाइ दिदीबहिनीको बिचमा मैले काम गरेको छु। त्यहाँ हाम्रो हरेक साल बाइबल स्कुल हुन्थ्यो, कन्फरेन्स, सेमिनार पनि भइरहेको थियो। एकचोटि जब म बेलडाङ्गीको बाटोमा हिँडिराख्दाखेरि त्यति बेला प्रभु येशू मसँग बोल्नुभयो। त्यति बेला मैले 4500को सेलफोन बोक्थेँ, एउटा स्यामसङ सेलफोन। अनि प्रभु येशू मसँग यसरी बोल्नुभयो, "तँ यो मोबाइलभित्र पस्न" भन्नुभयो।
वाउ।
मेरो लागि त्यो डिफ्रेन्ट ल्याङ्ग्वेज थियो। अनि मैले भने, कसरी चाहिँ मोबाइलभित्र हामी पस्नु, सबैको घर घरमा गएर मेरो फोटो खिच भन्नु, त्यसरी मैले मूर्ख टाइपले सोचेँ। तर एक दिन मैले मोबाइल यस्तो खेलाउँदा त्यहाँ एउटा एप देखेँ, त्यहाँ चाहिँ अडियो रेकर्डिङको एप रहेछ।
हजुर।
अनि मैले जस्ट त्यो एपलाई थिचेर "Hello, this is Samuel" भन्दाखेरि मैले यसो सुनेँ, त्यो आवाज मलाई मिठो लाग्यो।
वाउ।
त्यति बेला प्रभु येशू मसँग बोल्नुभयो, अब कन्फरेन्स सेमिनारमा बोल्दाखेरि तेरो पोडियममा पुलपिटको अगाडि यो सानो एपलाई अन गरेर बोल्नु थाल भनेर।
Very good.
त्यहाँदेखि जतिचोटि म कन्फरेन्समा बोल्नु थालेँ, त्यही 4500 रुपियाँको मोबाइलको त्यो एउटा सानो अडियो एपलाई अन गरेर बोल्न थालेँ। त्यसबाट अडियो मेसेजहरू मैले निकाल्नु थालेँ।
वाउ, प्रभुलाई स्तुति होस्।
हामीसँग केही पनि थिएन। अनि त्यो दसौँ हजारका पुग्यो। अनि त्यसबाट मैले धेरै मानिसहरू परिवर्तन भएको गवाहीहरू पाएँ। अनि त्यही सिलसिलामा फेरि पछि हामी सिफ्ट अपग्रेड गरेर भिडियोमा आयौँ।
वाउ।
अनि त्यो कारणले गर्दाखेरि हामी अहिले युट्युबमा छौँ, सोसियल मिडियामा छौँ। तर 2020बाट जुन चाहिँ कोरोना सुरु भयो, एक्चुअली 19को अन्तबाट आएको छ, तर पनि 20बाट प्रख्यात भयो। त्यति बेला प्रभु येशू हामीसँग बोल्नुभयो यो ग्लोबल आइजिएम डिजिटल फेलोसिपको विषयमा छ।
Wow, very good.
तर हामीले एकैचोटि एनाउन्स गरेन, we work on, work on, किनभने सबै मान्छेको जीवनमा एउटा चाहना थियो कि सायद यो कोरोना छिटै जान्छ भनेर।
किन ग्लोबल IGM digital यो फेलोसिप भन्ने चाहिँ, किनभने संसारमा धेरै मानिसहरू छ सर, अनि हामी we are connected to the people around the world.
हजुर, हो।
त्यही माथिमा फेरि प्रभु येशूले 2020 वर्ष अगाडि हामीलाई ग्लोबल भिजन दिनुभएको छ, "Go into the world" भनेर। अनि अहिले राइट टाइम हो कि we got to reach people, यो डिजिटली हामीले चाहिँ पुग्नु परेको छ। अनि यही नै एनाउन्समेन्ट तपाईँहरूको अगाडि म दिँदैछु। उहाँलाई सुनाइसकेको छ सर, अनि तपाईँलाई कस्तो लाग्यो?
हजुर, सर्वप्रथम त संसारको 30% बिजनेस अहिले डिजिटल्ली हुन्छ।
Digitally, yes.
30% business digitally हुन्छ। अब यो IGM digital फेलोसिपले तपाईँलाई करोडौँकोमा पुर्याउनेछ, किनकि कोरोना भाइरसभन्दा अगाडि चाहिँ विश्वासीहरू चर्चमा आउँथ्यो। अब कोरोना भाइरसले हामीलाई सिकाएको छ, अब चाहिँ चर्चलाई चाहिँ विश्वासीकोमा पुर्याउने। त्यस कारणले तपाईँको चाहिँ चर्चलाई विश्वासी कसरी पुर्याउने त भन्दाखेरि त्यसको लागि प्रभु येशूले अहिलेको समय दिनुभएको भनेको यो सोसियल मिडिया र डिजिटल प्लेटफर्म हो। त्यस कारणले गर्दा अब यो ग्लोबल डिजिटल चर्च अथवा फेलोसिपलाई तपाईँले लन्च गर्दाखेरि चाहिँ परमेश्वरको एउटा वचन पुरा हुन्छ, "म मेरो मण्डली आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजय हुने छैन।" भनेपछि कोरोनाले पनि चर्चलाई रोक्न सक्दैन।
सक्दैन, yes.
त्यस कारणले गर्दा भौतिक कुरा बन्द भए पनि चर्च चाहिँ बन्द हुँदैन भन्ने कुरो परमेश्वरको वचनलाई सिरोपर गरेर तपाईँले अब यो डिजिटल चर्चलाई तपाईँको चाहिँ संसारको कुना कुनामा लैजान सक्नुहुन्छ। अनि म विश्वभरिबाट तपाईँहरू जो जो सामुएल गुरुबाको व्यक्तिगत जीवनको सेवकाईबाट तपाईँको जीवन निर्माण भएको छ, अब तपाईँ चाहिँ सामुएल गुरुबालाई भेट्नको लागि काठमाडौँ एरोप्लेन टिकट किनेर भिसा लिएर आउनु पर्दैन। सामुएल गुरुबा चाहिँ डिजिटल प्लेटफर्म मार्फत अमेरिकामा आउँदै हुनुहुन्छ, अस्ट्रेलियामा आउँदै हुनुहुन्छ, युरोपमा आउँदै हुनुहुन्छ। हेर्नुहोस् त, अब कति खुसीको दिन आएको छ। अनि म चाहन्छु सबै लिडरहरूले अहिलेको यो कन्टेक्स्टलाई, यो समयको निडलाई बुझेर अगाडि बढ्यो भने धेरै कुरो हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जो मान्छेले चाहिँ नि समय सुहाउँदो काम गर्छ, रेलेभेन्ट काम गर्छ, अलिकति मान्छेले आलोचना पनि गर्छन्, अनि यो सुरुमा त्यति लोकप्रिय पनि हुँदैन।
Doesn't matter.
होइन, सुरुमा तपाईँले त्यो 4500को मोबाइल फोनलाई पुलपिटमा राखेर गर्दाखेरि आज यसरी धेरै ठाउँमा जान्छ भनेर कसले विश्वास गरेको थियो?
विश्वासै थिएन।
त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र मेरो तपाईँको चाहिँ तन मन धनको सपोर्ट हजुरलाई रहनेछ, किनकि यो डिजिटल प्लेटफर्म मार्फत तपाईँ सारा संसारमा पुग्न सक्नुहुन्छ। त्यस कारणले म चाहिँ एकदमै खुसी छु र फेरि पनि पुनः एकचोटि तपाईँलाई हृदयदेखि हार्दिक शुभकामना दिन चाहन्छु।
Sir. हाम्रो ठुलो उद्देश्य थियो बिल्डिङ पिपल, हामी मानिसलाई निर्माण गर्न चाहन्छौँ। अनि यो मेरो सबै अन्तस्करणबाट म तपाईँलाई भनिरहेको छु। यो जुन चाहिँ IGM Global Digital Churchको Zoom ID and password अहिले स्क्रिनमा दिँदैछु। बिहान नेपालको समय चाहिँ बिहान 7 बजी हुन्छ एभ्री सन्डे। अमेरिकामा चाहिँ बेलुकी स्याटरडे हुन्छ 9 बजेर 15 मिनटमा। तपाईँलाई दिएको जानकारी अनुसार तपाईँ आउनुहोस् सेप्टेम्बर 5मा, विशेष अतिथि भएर मै नै आउनुहुन्छ। अनि त्यहाँ चाहिँ हामी छलफल गर्नेछौँ IGM Global Digital Fellowshipको उद्देश्य के हो, दर्शन के हो, हामी कसरी तपाईँहरूसँग कनेक्टेड रहन्छौँ, कसरी हामी तपाईँलाई आशिषित बनाउँछौँ, कसरी हामी तपाईँलाई निर्माण गर्छौँ भनेर डिटेलमा हामी आउँदो सेप्टेम्बर 5मा हामी भन्छौँ। तपाईँको प्रतीक्षामा हामी हुनेछौँ। Let's see you on 5th September. मैले तपाईँलाई भनिहालेँ कसरी 4500को सेलफोनबाट मेरो दर्शन बढ्दै बढ्दै गयो। आज परमेश्वरको अनुग्रह र कृपाले हामी यहाँसम्म पुगेको छौँ। अनि यही सपनामा अपग्रेड गर्दै परमेश्वरले हामीलाई यो दर्शन दिनुभएको छ, IGM Global Digital Fellowship. यसको विषयमा सेप्टेम्बर 5मा डिटेलमा यसको दर्शन ल्याउनेछौँ। आउनुहोस्, हामी त्यहाँ भेट्नेछौँ। God bless you. अहिले चाहिँ मेल्किजेदेकको प्रिस्टहुड छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ।
हजुर, अब म तपाईँलाई, मैले भन्छ, अब म पहिला पहिला मेगा चर्चको कुरा गर्थेँ, तपाईँले सबैजना थाहा थियो, होइन? अब अहिले पछिल्लो चरणमा आइसकेपछि धेरैजनालाई थाहा छैन होला, म दर्शकहरूलाई याद दिलाउन चाहन्छु। म चाहिँ संसारको नाम चलेको प्राय सबै मेगा चर्चको पास्टरसँग व्यक्तिगत रूपमा लन्च, डिनर खाएर मैले समय बिताएको छु। र म तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु कि हेर्दाखेरि चाहिँ हामी सोध्छौँ तपाईँको चाहिँ उहाँहरू चाहिँ प्रिस्टली स्यालेरी लिएर बाँचेको छ भनेर। म जोसेफ प्रिन्सको उदाहरण दिन चाहन्छु।
सर, हाम्रो साधारण चाहिँ के छ, ओ, उनीहरूकोमा 30,000 छ, त्यो 30,000ले एक एक रुपियाँ भेटिदियो भने 30,000 भइहाल्यो, त्यो सोच्छ कि हाम्रो। तर वास्तवमा त्यो होइन
सर। जोसेफ प्रिन्स गुरुबा चाहिँ जो न्यू क्रिएसन चर्चको, उहाँले चाहिँ 1 रुपियाँ पैसा पनि चर्चको तलब लिनुहुन्न।
Wow, yes.
Okay, उहाँले चाहिँ आफ्नै बिजनेस गरेर तपाईँको चाहिँ उहाँको आफ्नै जोसेफ प्रिन्स मिनिस्ट्रीबाट यसलाई चाहिँ तपाईँको बिजनेसको रूपमा तपाईँको अगाडि बढाएर उहाँले किङ पनि हो, प्रिस्ट पनि हो भनेर तपाईँको चाहिँ सारा संसारलाई इन्फ्लुएन्स गर्नुभएको छ। त्यस कारणले तपाईँलाई भ्रममा नपरोस् कि तपाईँको चाहिँ उहाँहरू चाहिँ ठुलो चर्चको भएको कारणले प्रिस्टको काम गरेर होइन, उहाँले प्रिस्टली काम गरे पनि आफ्नो आफ्नै ओन बिजनेस र अन्टरप्रिनरसिपको काम गरेको कारणले उहाँले आर्थिक कुराहरूमा उहाँहरू सक्षम देख्नुभएको छ। अनि यही कुरो मैले सामुएल गुरुबालाई बुझ्नुभन्दा अगाडि, भेट्नुभन्दा अगाडि मैले यो प्र्याक्टिस गरेको भए सायद म त अहिले पनि मिलियनेरै हो, होइन? म के अरे आर्थिक रूपमा म मिलियनेरै हो, तर जसरी अहिले म जुन त्यो फाइनेन्सियल फ्रिडममा अनि जिउन सक्दिनँ, होइन, तर त्योभन्दा पहिला मैले गर्न सकिनँ। त्यस कारणले गर्दाखेरि विशेष गरी सम्पूर्ण दर्शक विश्वासीहरूलाई म याद दिलाउन चाहन्छु, सामुएल गुरुबाले यो जुन मल्कीसेदेकको के अरे प्रिस्टहुडको विषयमा जे कुरो बोलिराख्नु भएको छ, हामीले यो युट्युबको छोटो अन्तर्वार्तामा गलत कुरो पनि भन्न सक्छौँ होला, तर बाइबलमा लेखेको वचन चाहिँ कहिले गलत हुँदैन। हामीले बोल्न छोडिसकेपछि तपाईँ आफैले खोलेर हेर्न सक्नुहुन्छ, हामीले बोलेको कुराहरू चाहिँ यहाँ अनुसार छ कि छैन भनेर। त्यस कारणले हाम्रो इन्टरप्रिटेसन तपाईँको चाहिँ कहिलेकाहीँ गलत हुनसक्ला, तर यो त तपाईँसँगै छ। त्यस कारणले गर्दा म सम्पूर्ण सामुएल गुरुबालाई पछ्याउने अगुवाहरू, विश्वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, मैले यति लामो चिनेर म आज मैले तपाईँको चर्च प्लान्टिङमा मास्टर्स गरेको छु। मैले यो मास्टर पनि तपाईँको थोरै 32 नम्बर लिएर पास गरेको होइन। IGSL भन्ने कलेजमा म चाहिँ तपाईँको चाहिँ कलेज टप गर्ने स्टुडेन्टमा पर्छु। एकाडेमिक, क्यारेक्टर, त्यसपछि लिडरसिप एक्सलेन्स अवार्ड मैले पाएको हो। तर म आज यो कुरो तपाईँहरू सबजनालाई नम्र भएर बताउन चाहन्छु, म चाहिँ सामुएल गुरुबा जस्तो एकदमै यो विभिन्न के भन्छ टपिकहरूमा एकदमै डिप अध्ययन गरेर प्रभुको आवाज सुन्ने मान्छे हो भनेर म तपाईँलाई रेकमेन्ड गर्न चाहन्छु। उहाँले चाहिँ कुनै पनि प्रभुको वचनलाई हल्का फुल्का रूपमा उहाँले लिनुहुन्न। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले तपाईँको चाहिँ मेरो एक हप्तामा कम्तीमा पनि म पाँच सातवटा युट्युबको सन्देश, प्रभुको वचन सुन्छु। त्यो चाहिँ मैले उहाँकैबाट सुन्ने हो। त्यसले मेरो जीवन, मेरो परिवार, मेरो मण्डलीको मानिसहरूलाई निर्माण गरेको छ। र मैले चर्चमा दिल खोलेर सबैजनालाई म बताएको छु कि उहाँले बोल्ने वचन चाहिँ ध्यान लगाएर सुन्नुहोला। र तपाईँहरू सबजनालाई थाहा छ, म टिभी टुडेमा पनि बोल्छु। तपाईँको चाहिँ हप्तामा, कहिलेकाहीँ महिनामा दुईचोटि टिभी टुडेमा उहाँको वचन हामी राखिदिन्छौँ। अनि मैले हिजो अस्ति उहाँले बोल्नुभएको सन्देश एकजना बुद्धिस्ट मान्छेले सुन्नुभएछ। उहाँको वचन सुन्दा सुन्दै गर्दा त्यो कमेन्ट मैले पढ्न पाएँ, म बुद्धिस्ट हो, तर पनि यो वचन सुनेपछि म चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियन भएको छु भनेर। त्यस कारणले गर्दा सामुएल गुरुबालाई चाहिँ परमेश्वरले भिन्न तरिकाले यो संसारमा प्रयोग गरिराख्नु भएको छ। उहाँको गिफ्ट फरक छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, म चाहिँ उहाँको फ्रेन्डसिपबाट चाहिँ एकदमै धेरै आशिषित भएको छु। त्यस कारणले गर्दा अहिले हामी जे कुरो डिस्कस गर्दैछौँ, यो पनि तपाईँको चाहिँ अहिलेको समयमा प्रभु येशूले उहाँलाई दिनुभएको यो चाहिँ बाइबलीय प्रकाश हो।
अब सर, अब यसमा आयो।
हजुर।
मल्कीसेदेकको दर्जा अनुसार हामी सेटिङमा भयो, किनभने हामी ख्राइस्टमा छौँ। मल्कीसेदेक येशूकै रूपमा आउनुभएको थियो।
हो, हो।
अनि जेनेसिस 14को 18मा भन्छ, मेल्किजेदेक सालेमको राजा, पहिला चाहिँ राजा हुनुहुन्थ्यो, जसले रोटी र दाखरस लिएर आयो, त्यो प्रभु भोज। अनि उहाँ सर्वोच्च परमेश्वरको पुजारी पनि हुनुहुन्थ्यो।
हो, हो।
अब यस्तो छ, हामीले हालेलुया भन्दा अब त्यो पुजारीको भाषा हो, होइन? येशूलाई महिमा, त्यो पुजारीको भाषा हो। तर फेरि यता चाहिँ हरेस नखानु होला, अगाडि बढ्नु होला, तपाईँले सक्नुहुन्छ भन्दा त्यो चाहिँ फेरि मोटिभेसनल भयो, त्यो चाहिँ फेरि सांसारिक भयो अरे।
ए हजुर, तपाईँ हो।
That is kingly language के सर?
अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु। यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भनेको शब्दलाई चाहिँ म अहिलेको टर्मोलोजीमा चाहिँ भन्छु, यो हामी चाहिँ चर्चभित्र भएको धर्मगुरुहरू, विश्वासीहरू चाहिँ चर्ची ल्याङ्ग्वेजमा मात्र फेमिलियर छ क्या।
Yes, yes, yes.
हजुरले कुरा बुझ्दै हुनुहुन्छ?
चर्ची भन्नु रिलिजियस ल्याङ्ग्वेज।
तपाईँको मैले चाहिँ कोरियन भाषामा भनेको।
हजुर, चर्ची ल्याङ्ग्वेज।
चर्ची ल्याङ्ग्वेज क्या।
हजुर sir.
Hallelujah, praise the Lord भन्यो भने स्वात्तै आत्मिकी भएको।
आमेन भन्यो भने आत्मिक भएको।
आत्मिकी
त्यसो नभन्नु भनेको होइन, हालेलुया, प्रेज the Lord भन्नुहोस्, नो प्रब्लम।
भन्नुहोस्।
तर यो दुईटा अफिस भएको किङली जुन चाहिँ डोमिनियनमा नि अर्कै भाषा चल्छ।
यस, त्यस कारण त हामीले तपाईँको चाहिँ डाक्टर माइल्स मुनरोको किताब पढ्नुपर्ने कारण त्यो के छ भन्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ यो जुन बाइबललाई छ नि, उहाँले चाहिँ किङडम आँखाले इन्टरप्रिटेसन गर्नुभएको कारणले उहाँको ल्याङ्ग्वेज छ नि अरूको भन्दा फरक छ। के त उहाँ झुटो शिक्षा हो त? होइन, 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 होइन। उहाँले चाहिँ तपाईँको बाइबललाई हामी जस्तो धर्मगुरु प्रिस्टले चर्ची ल्याङ्ग्वेजमा इन्टरप्रेट गरेको छ। उहाँले चाहिँ बाइबललाई प्रयोग गरेको छ।
किङडम भाषामा,
त्यस कारणले उहाँले प्रयोग गर्ने कर्पोरेट भाषा फरक हुन्छ, उहाँले प्रयोग गर्ने शब्द फरक हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हालेलुया भन्नु र होइन हरेस नखाऊ भन्नुमा केही फरक छैन।
छैन।
शब्दमा फरक मात्र हो। यसरी हालेलुया भन्नु भने पनि जोसिलो हुनु नै हो। हरेस नखाऊ। त्यस कारणले मैले भने तपाईँले कुन ल्याङ्ग्वेज प्रयोग गर्नुहुन्छ ठुलो कुरो भएन क्या, तर तपाईँले प्रयोग गरेको कुराबाट मान्छे निर्माण भएको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण मैले त तपाईँको सेवकाईमा तपाईँले जुन भाषा प्रयोग गरे पनि मान्छेको तपाईँको ट्यान्जिबल ट्रान्सफर्मेसन मैले हजुरको सेवकाईबाट देखेको छु।
अर्को कुरा के छ भने अब हामी अब धर्ममा गयो भने प्रेरित पावल भन्न सक्छौँ, तर हामी किङडममा बाहिर के भनौँ?
पक्का।
हामी प्रेरित पावल, प्रेरित बुझ्दैन उनीहरूले।
बुझ्दैन।
त्यसो हामीले भनौँ पहिलो शताब्दीको लेखक भन्न सक्दैन हामी।
त्यो पनि भन्नुहोस्, त्यो पनि झन् लामो भयो, त्यो पनि लामो भयो।
लामो भयो, यस।
त्यस कारणले मैले भने नि अहिले मेरो तपाईँको चाहिँ पहिला पहिला चाहिँ यो प्रिस्टहुडकै विषयमा निकै ट्रेडिसनल माइन्डसेट हुँदाखेरि मलाई तपाईँको चाहिँ मान्छेहरूले वरिष्ठ रेभरेन्ड पास्टर, तर अब अहिले पछिल्लो चरणमा आएर हामीले रेभरेन्ड, वरिष्ठ पास्टर सबै हटाइदियो।
यस।
अहिले हाम्रो चर्चमा
राजु काफी छ, राजु काफी छ, काफी छ।
किन भन्दाखेरि अब मैले तपाईँको मन्त्रीकोमा जानुपर्छ, व्यापारीकोमा जानुपर्छ, उनीहरूले पास्टर भन्न साथै मलाई मन्त्रीले भेटघाटै दिँदैन क्या।
दिँदै दिँदैन, यस।
हजुर, कुरो बुझ्दै हुन्छ।
यस, किन त्यो डिपार्टमेन्ट नै अर्कै
अर्कै हो। पहिलो कुरो बुझ्दै बुझ्दैन। मलाई एउटा मान्छेले रेभरेन्ड लेखेको चारचोटि प्रश्न सोध्यो, रेभरेन्ड भने के हो भनेर। पहिलो कुरो त मलाई पनि त्यति बेला त्यो रेभरेन्डको अर्थ थाहा थिएन, अब मैले पनि बताउने कुरा आएन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा हामीले कुन ल्याङ्ग्वेज प्रयोग गऱ्यौँ भन्दा पनि हामीले चाहिँ प्रभुको सुसमाचार, प्रभुको राज्यलाई विस्तार गर्नको लागि हामीले प्रभुको वचन चेन्ज गरेको होइन, तर तपाईँको वचनलाई खालि रेलेभेन्ट मात्र गराएको क्या, रेलेभेन्ट मात्र गराएको।
प्याकिङ गर्ने, यस, यस।
कुरो बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुरो हेऱ्यो भने त सारा संसारको इभन कतिवटा मेगा चर्चको पास्टरहरूको वचनको टाइटलै छ नि, हेर्दाखेरि तपाईँको कस्तो वियर्ड देखिन्छ।
वियर्ड देखिन्छ।
के उनीहरूले बोलेको वचन झुटो त होइन, होइन। उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि इभन टपिक टाइटलहरूलाई तपाईँको अहिलेको कन्टेक्समा, अहिलेको यो कल्चरमा चाहिँ प्रभुको वचन अहिले पनि रेलेभेन्ट छ भनेर चाहिँ तपाईँको प्रस्तुत गरेको हो। मलाई आज एउटा हिन्दू फिल्म बनाउने मान्छेले मलाई यो हप्ता सिकायो क्या, भात चाहिँ भात नै हो रे, त्यो भात पातमा हालेर दिने हो कि त्यो भात प्लेटमा हालेर दिने हो कि त्यो भात खन्ने थालमा हालेर दिने हो कि त्यो भात सुनको थालमा हालेर दिने हो चाहिँ हाम्रो हातमा भर पर्छ अरे। त्यस कारणले प्रभुको वचन चाहिँ, यो वचन चाहिँ चेन्ज हुँदैन। यसलाई हामीले खालि तपाईँको चाहिँ अहिलेको समय अनुसार यो वचन चाहिँ अहिले पनि शक्तिशाली छ, यो वचनले अहिले पनि काम गर्छ, यो वचन चाहिँ हिजो आज सधैँभरि एक समान छ भन्ने कुरोलाई चाहिँ छ नि तपाईँको खालि प्रस्तुति मात्र फरक पारेर धेरैभन्दा धेरै मानिसलाई निर्माण गर्नलाई प्रयोग गरेको स्ट्र्याटेजी मात्र हो।
अर्को कुरा सर, फेरि अब प्रिस्टली भाषामा, अब पुजारीपनमा हामी हालेलुया, प्रेज the Lord होइन, उहाँलाई महिमा होस् भनेर होइन, अब के गर्छ, ठिकै छ त्यो कुरा। तर जब हामी यहाँ किङको, राजाको के अरे जग्गामा पस्छ नि, त्यहाँ बिजनेस वर्ल्डमा सर, त्यहाँ अब्भियसली प्रफिट, लस, आइडिया, फाइनेन्सको कुरा हुन्छ।
अवश्य।
ल, जब त्यो हामीले फाइनेन्सको कुरा गर्दा के हामीले ख्रीष्टलाई हामीले त्यागेको, अरू हामी साइड ट्र्याक गएको थियो?
होइन, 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 सरी, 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 म तपाईँलाई भन्न चाहन्छु, तपाईँको चाहिँ मैले भनिहालेँ।
हजुर।
हाम्रो धेरै तपाईँको चाहिँ प्रभुका छोराछोरीहरू।
यस।
अब म तपाईँलाई, म चाहिँ एकदमै स्ट्रङ क्यारिस्मेटिक चर्चबाट आएको मान्छे। हामी सास फेर्दाखेरि पनि Praise the Lord, hallelujah भन्ने मान्छे। त्यो चाहिँ मैले हजुरको 20 वर्ष प्र्याक्टिस गरेँ।
20 years, wow, 20 वर्ष।
20 वर्ष प्र्याक्टिस गरेँ। निकै अद्भुत काम भयो, शक्तिशाली काम भयो। तर तपाईँको चाहिँ चर्च ग्रोथ भएन, चर्च वृद्धि भएन। किन भन्दाखेरि चाहिँ अब हाम्रो चर्चमा तपाईँको हात यस्तो यस्तो काम थियो। एउटा व्यापारी मान्छे आयो, त्यो व्यापारी मान्छे आउँदा त्यो मान्छे कामेर त्यो व्यापारी मान्छेको आँखामा गएर चस्मै फुट्यो। तपाईँको त्यो व्यापारीले चाहिँ चर्चमा पनि भूत आत्माको हुँदो रहेछ, ब्याड लक भयो भनेर ऊ कहिले पनि आएन। त्यस कारणले हामीले त्यो कुरो बुझेनौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यो सबै स्पिरिचुअल तपाईँको चाहिँ प्र्याक्टिसहरू शनिबारको चर्चमा गरेनौँ। त्यसपछि हाम्रो चर्च तपाईँको 200बाट 400, 400 त्यसरी वृद्धि हुँदै गयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रभुको वचन हामीले चेन्ज गरेको होइन। हामी अहिले पनि अन्य भाषा बोल्छ, अहिले पनि हामी चङ्गाइको काम गर्छ, अहिले पनि हामी प्रोफेसी बोल्छ, सब थोक गर्छ। तर हामी त्यही कुरोलाई चाहिँ कहाँ, कहिले, कसरी गर्ने भन्ने कुरो बुझेको छ। अब म प्रधानमन्त्रीलाई भेट्नलाई बोलाउनु भयो, अनि यो हप्ता म तपाईँको भेट्नलाई जाँदै पनि छु। अब मैले त्यहाँ गएर त अन्य भाषा बोल्नु भएन नि त।
भएन नि, यस।
किनभने त्यो गर्दा त सुसमाचार त उहाँले बुझ्न सक्नुहुन्न नि त। त्यस कारणले गर्दाखेरि अब अहिले म त्यहाँ जाने मेरो पहिचान चाहिँ छुट्टै छ। म चर्चको तर्फबाट जान्न, म चाहिँ त्यहाँ मानव अधिकारको तर्फबाट जान्छु। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि
येशू ख्रीष्ट पनि त मानव बनेर आउनुभयो।
Yes, yes.
अनि उहाँ डाइरेक्ट आफ्नै महिमामा आउँदा भइहाल्यो नि। किन मानवतामा आउनु भएको?
हो, त्यस कारणले
पावलले पनि भन्छ, सर, म यहूदीसँग यहूदी भएँ, होइन? युनानीसँग युनानी भएँ, र कमारासँग म कमारा भएँ, फुक्कासँग म फुक्का भएँ।
अवश्य।
यो खालि यो अपोस्टलिक विजडम हो कि सर?
हो, हो। अब म कति मजा आयो मलाई। त्यस कारणले गर्दा के छ भन्दाखेरि, हेर्नु, छुरी छुरी नै हो।
Yes, sir.
होइन, त्यो छुरीले केक पनि काट्छ, त्यो छुरीले जान्यो भने तरकारी पनि काट्छ, तर त्यही छुरी नजानेर बुढाबुढीतिर चलायो भने त त्यो छुरीले गर्छ नि त। त्यस कारणले म चाहिँ भन्छु कि गिफ्ट इम्पोर्टेन्ट कुरा हो, प्रभुको बोलावट इम्पोर्टेन्ट कुरा हो, तर त्यसलाई कसरी भन्ने कुरो चाहिँ विजडम हो।
प्रयोग गर्ने
अनि तपाईँले पछिल्लो चरणमा, विशेष गरी कोभिड-19 पछि मैले तपाईँको प्रचारमा चेन्ज देखेको छु, तपाईँको जीवनशैलीमा चेन्ज देखेको छु, मैले धेरै कुरामा चेन्ज देखेको छु, होइन? तर त्यो चाहिँ तपाईँ साइड ट्र्याक भएको होइन। तपाईँ चाहिँ अहिलेको समय अनुसार तपाईँ परमेश्वरको वचनलाई झन् शक्तिशाली रूपमा लिएर आएर धेरै जीवन निर्माण गर्नलाई तपाईँले प्रयास गर्नुभएको छ। त्यस कारणले म चाहिँ अब थियोलोजी पढेको छु, मास्टर्स गरेको छु, ग्रिक, हिब्रू, एक्सिजिसिस मैले जानेको छु, बुझेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आजको दिनसम्म संसारमा 30वटा देशमा गएको छु।
यस।
धेरै नेपाली मैले देखेको छु। मैले चाहिँ आजको दिनसम्म सामुएल गुरुबाले चाहिँ तपाईँको चाहिँ बाइबल अनुसार रङ प्रचार गर्यो भनेर भन्ने मान्छे कहीँ पनि भेटाएको छैन। यो कुरामा तपाईँलाई 100% कन्फिडेन्ट गर्न चाहन्छु।
अनि अर्को कुरा फेरि कन्सेप्टमा छ, सानो कुरा ल्याइहालौँ मैले।
हजुर।
यो अहिले जुन चाहिँ house church, is it biblical हो कि होइन हाउस चर्च?
अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु त। अब हजुरलाई म राम्रोसँग बताउँछु ल।
तपाईँको चाहिँ कोरोनाले फेरि कसरी हाउस चर्च फेरि फर्काउनु, ब्याक टु ओरिजिनालिटी?
म बताउन चाहन्छु। म चाहिँ नेपालमा र संसारभरि, मलाई नेपालीले बोलाउँदाखेरि मेगा चर्च हुनुपर्छ भनेर सबभन्दा ठुलो तुरै फुक्ने पास्टर मै नै हो।
हजुर, Yes sir, yes.
Okay, र मेरो अब त्यो मेगा चर्च हुनुपर्छ भनेर प्रार्थना गर्ने मान्छे होइन, मेरो चाहिँ मेगा चर्च भइसकेको मान्छेमा पर्छु म।
यस, किनभने त्यो माथि प्लस सर, हामी फ्रेन्डसिप भएको कारणले गर्दाखेरि हामीले यही लिएर यो काठमाडौँ आएको।
हो।
तपाईँले मलाई झन् पाँचवटा बस दिनु पनि तयार छ स्कुलको, होइन? हामी यहाँ के हल होइन, सभागृह त्यहाँनिर त्यहाँ हाम्रो प्लान, महिनाको यति बजेट सबै मिलाइसकेको थियो कि।
हल। बुझेँ, सभागृह, राष्ट्रिय सभागृह।
तर कसरी अब टर्न भयो कोभिडको कारणले, भनौँ सर।
अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मेरो लागि चाहिँ कोरोना भाइरस चाहिँ श्राप होइन।
यस।
क्राइसिस जहिले पनि प्रगतिको लागि अपर्च्युनिटी हो।
अपर्च्युनिटी।
त्यस कारणले मलाई चाहिँ कोभिड-19ले के सिकाइदियो त भन्दाखेरि हजुरको मेगा चर्चको मेरो भिजन तपाईँको चाहिँ मरेको होइन, तर अहिलेको समयअनुसार मेगा चर्च चाहिँ बेठिक हो भन्ने कसरी मलाई थाहा भयो भन्दाखेरि यत्रो ठुलो चर्च तपाईँको चाहिँ बन्द भयो, यो त सबै बन्द भयो, हजारौँ मान्छेहरू यहाँ सङ्गतिमा आउनु पाएन।
बन्द भयो।
अनि म यदि तपाईँले प्रिस्टको कुरा गर्नुभयो, अनि म वास्तविक प्रिस्ट गोठालो हो भने त प्रिस्टले त आफ्नो मान्छेको विषयमा त चिन्तित हुनु पऱ्यो नि।
Yes, yes.
त्यसपछि एक दिन दुई दिन उपवास बसेर होइन, 40 दिन उपवास बसेर 10 लाखभन्दा बढीको तपाईँको किताबलाई अनुवाद गरेर, प्रकाश गरेर, अध्ययन गरेर, तालिम लिएर प्रभु अब नेपाली चर्चको लागि बेस्ट अर्को अप्सन के हो त? किन यीशु ख्रीष्टमा विश्वास गर्ने मान्छे त अप्सन रहित त हुँदैन।
यस।
प्रभुले जहिले पनि एउटा न एउटा अप्सन दिएर प्रभुको राज्य विस्तार गर्नुहुन्छ, गर्नुहुन्छ।
उहाँ नै बाटो हुनुहुन्छ।
उहाँ नै बाटो हुनुहुन्छ। अनि मैले प्रार्थना गर्दा प्रभुले मलाई भन्नुभयो, छोरा प्रेरित 2 अध्यायमा फर्केर जाऊ।
ओहो।
भनी मैले भने प्रेरित 2 अध्यायमा पेन्तिकोस दिनमा मण्डली सुरु भयो। अनि त्यसपछि प्रेरित 2 को 2 अध्याय अध्ययन गर्दै गर्दाखेरि प्रभु यीशुले र प्रेरितहरूले जग्गा भवन किनेर छ नि तपाईँको चर्च बनाऊ भन्ने कुरो कहीँ पनि लेखेको मैले भेटाइनँ।
एउटा यसमा म तपाईँलाई भन्छु सर, म जब एमडिभ गर्दाखेरि एउटा क्वेसनले नि हाम्रो खलबलायो क्या हो।
हजुर।
मेरो सरले भन्नुभयो, "Where in the Bible God ever told you or यीशु ख्रीष्टले भन्नुभयो, 'Go and plant the church'?" कहाँ छ भने?
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
कहीँ छैन। सुसमाचार सुनाएर चेला बनाऊ भन्ने छ क्या। त्यो चेला हामी घरमा पनि बनाउन सक्छौँ, जहाँ पनि छ। त्यहाँ गएर चर्च भवन बनाऊ भने कहीँ छैन सर।
यस। अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मर्कुसको चर्च घरमै थियो, ओके, फिलेमोनको चर्च घरमै थियो। अनि घर पनि कस्तो भन्दाखेरि अहिलेको हाम्रो यो खोला नाला आँगन भएको घर। अनि प्रभुले मलाई यो बोलिसकेपछि मलाई परमेश्वरले संसारको, तँ बाइबलबाट सिक्दैनस् भने पनि संसारको उदाहरण हेर भन्नुभयो। मैले प्रभु संसारबाट के सिकौँ त मैले भन्दा उहाँले भन्नुभयो, आजभन्दा पहिला शिक्षामा चाहिँ के चलन थियो नेपालमा भन्दाखेरि एउटै कक्षामा तपाईँको 50 जना विद्यार्थीलाई एउटै कोठामा कोचेर एउटा सरले घन्टौँ पढाउने चलन थियो। तर अहिले त तपाईँ शिक्षामा यति ठुलो डेभलप आएर त अहिले त मन्टेसोरी शिक्षामा आएको छ।
सुन्नु, मेरो छोरा पनि सर, मैले ट्रेडिसनल स्कुलमा पढाइनँ।
हजुर। हजुर।
त्यहाँ चाहिँ अब एउटै क्लासमा 50, 60, 40 हुन्छ।
हजुर।
तर मैले मेरो छोरालाई कहाँ पढाएँ, त्यो अर्कै टाइपले पढोस् भनेर ट्रेडिसनलाई काटेर न्यू फर्मेट पढाएँ, जहाँ चाहिँ 14 जना मात्र हुन्छ।
मन्टेसरी।
यस।
हजुर। अब मन्टेसरीमा त तपाईँको त थोरै विद्यार्थी हुन्छ।
Yes, yes.
अनि म तपाईँलाई भनौँ, तपाईँको चाहिँ ट्रेडिसनल मोडलमा चाहिँ खालि मान्छेलाई एजुकेट गरिन्थ्यो भनेपछि अहिलेको नयाँ शिक्षामा चाहिँ तपाईँको मानिसहरूलाई काउन्सिलिङ दिने। अनि मलाई प्रभुले भन्नुभयो, संसारको शिक्षाबाट सिक भनेर। अब यो मन्टेसरी अहिले जुन यो मोडर्न एजुकेसनमा चाहिँ के छ त भन्दाखेरि हजुरको थोरै मान्छेलाई एकदमै काउन्सिलिङ दिएर होलिस्टिक डेभलपमेन्ट गराएर शिक्षा दिने कुरो छ। भनेपछि संसार त तपाईँ ठुल्ठुलो स्कुलबाट सानसानो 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 हुँदै आएर मानिसलाई निर्माण गरिरहेको छ भने अब म यो कोरोना भाइरस कहिले होइन जाला र चर्च खोलाउला भनेर बसिरह्यो भने त मेरो मान्छेहरू त प्रभुमा हुर्कन सक्ने कुरो भएन।
यस। सक्दैन, यस।
त्यसपछि मैले यो मेरो चर्चलाई, त्यसपछि अहिले मैले 60 वटा तपाईँको चाहिँ हाउस चर्च सुरु गरिरहेको छु। अब हेर्नु त, मैले मेगा चर्च हुँदाखेरि म एक्लै बोल्थेँ, तर अहिले 60 वटा झुन्ड मण्डली भन्दाखेरि 60 ठाउँमा 60 वटा अगुवाले बोलिरहेको छ, 60 ठाउँमा स्तुति प्रशंसा भएको छ, त्यसपछि 60 ठाउँमा दशांश भेटी उठेको छ। अनि त्यसपछि पहिला चाहिँ सुसमाचार छ नि, तपाईँको चाहिँ थोरै मान्छेको मात्र प्रयास हुन्थ्यो भने अहिले 60 ठाउँमा तपाईँको चाहिँ सुसमाचारको काम भइरहेको छ।
Yes, yes.
अहिले हामी नेपालमा यो घरेलु मण्डली अथवा हाउस चर्च मुभमेन्ट सुरु गरिसकेपछि नेपालमा चाहिँ 92 वटा समुदाय रहेछ जसले सुसमाचार सुनेकै छैन। अनि हाम्रो अबको 20 वर्षको लक्ष्य भनेको चाहिँ 92 यो सुसमाचार नसुनेका समुदायलाई सुसमाचार सुनाउने र 1 लाख हाउस मण्डली सुरु गर्ने। अब पहिला चाहिँ तपाईँको एउटै मण्डली सुरु गर्न स्ट्रगल हुन्थ्यो, तर अहिले म बोल्डका साथ 1 लाख मण्डली सुरु गर्छु भन्दैछु भन्दाखेरि यो हाउस चर्चमा, सुन्नुहोस् है, जग्गा किन्नु परेन,
हाउस चर्चबाट, यस। भवन बनाउनु
परेन, फुल टाइम वर्कर राख्नु परेन। त्यसपछि पहिलो कुरो त अहिले जुन यो चर्चको सम्पत्तिमा पास्टरहरूको झगडा, त्यो झगडा भएन।
झगडा हुन्छ। झगडा भएन।
कुरो बुझ्नु भएन? त्यसपछि म कुनै पनि ठाउँमा बिरामीलाई प्रार्थना गर्न जानु परेन, किनकि त्यो झुन्ड सानो हुनु भएको कारणले सबैले प्रिस्टको लभ अनुभव गर्न पाउँछ। त्यसपछि किङसिप प्र्याक्टिस गर्न पाउँछ, होइन? त्यसपछि एक अर्कालाई वास्ता फिक्री गर्छ। त्यसैले मलाई त, मैले त्यति यो नयाँ शिक्षा ल्याएको होइन गुरुबा, मैले प्रभु यीशुको त्यो प्रेरितीय मण्डलीको नमुना, back to the B2B भन्छ, ब्याक टु the basic, म खास बाइबलमा फर्केको। अब यो कुरा नबुझेर यदि कसैले मलाई तपाईँको चाहिँ आक्षेप लाउँछ, लाञ्छना लाउँछ भने मलाई त्यसको विषयमा केही पनि सरोकार भएन। एउटा बेस्ट लिडर चाहिँ कहिले पनि अप्सन रहित हुन सक्दैन।
Yes, yes.
हामीले जहिले पनि यो अप्सनले काम गरेन भने त्यो अप्सनले काम गरेन भने अर्को अप्सन एडप्ट गरेर हिँड्ने मान्छे चाहिँ संसारमा सुरुको दिनमा चाहिँ लोकप्रिय हुँदैन, अरूले आलोचना गर्छ, तर अन्तमा गएर राइट दाजुभाइकै कुरा क्या, किनकि त्यो राइट दाजुभाइले सुरुको दिनमा प्लेन आविष्कार गर्दा त कसैले विश्वास गरेन नि त, तर तिनीहरूले सुरुको दिनको रिस्कले कारणले गर्दा आज हामी सबैजना एरोप्लेन चढ्न सक्छौँ।
त्यो अप्सन जाने। Yes.
त्यस कारणले गर्दा म चाहिँ दर्शकहरूलाई के बिन्ती गर्न चाहन्छु भन्दा, यो मेगा चर्चको पास्टरले किन यो हाउस चर्च कन्सेप्ट ल्यायो होला भन्ने कन्फ्युज नहुनु। मैले नयाँ कन्सेप्ट, नयाँ आइडिया ल्याएकै होइन, म त खालि त्यो प्रेरितको 2 अध्यायमा फर्केर
ओरिजिनालिटी।
ओरिजिनालिटीमा फर्केर मानिसहरूलाई इम्पावर गर्नुपर्छ।
किङडम।
जुन त्यो जुन प्रभुले गरेको प्रार्थना क्या, प्रभुको राज्य आओस्, त्यही कुरो मैले पछ्याएको।
जस्तो स्वर्गीयमा छ, त्यस्तै।
अब पहिला पहिला मेगा चर्च हुँदा चाहिँ राजुको राज्यतिर फोकस हुन्थ्यो क्या, होसन्ना चर्चको राज्यतिर फोकस हुन्थ्यो क्या। चर्च पनि हामीले त्यसकै मात्र शाखा चर्च भन्ने गर्थ्यौँ। अब अहिले हामीलाई चाहिँ कुन नाम राख्छ, के राख्छ, केही सरोकार हामीले यो कन्ट्रोलिङ भन्ने पनि छैन।
मतलबै छैन। छैन।
के हामीलाई त्यस्तो केही छैन। पहिला त्यो अब दिमागभित्र अलिकति गोबर भरिएको कारणले गर्दा यस्तो प्रकारमा म पनि फसेँ भन्छु म। त्यस कारणले अब अहिले चाहिँ मलाई मेरो चर्चको नाम नराखिकन काँक्रो चर्च राखे पनि ठिक छ, फर्सी चर्च राखे पनि ठिक छ, चर्चको नामै नराखे पनि ठिक छ।
उहाँको राज्य बढोस्।
प्रभुको राज्य बढोस्।
अनि मान्छे निर्माण Amen, amen.
मान्छे निर्माण होस्। धेरैभन्दा धेरै मानिसहरूले प्रभु येशूलाई चिन्न सकोस्। म त भन्छु, प्रभुको राज्य विस्तारबाट चाहिँ नरकको जनसङ्ख्या घटाउनुपर्छ क्या। त्यस कारणले नरकको जनसङ्ख्या घटाएर स्वर्गीय जनसङ्ख्या वृद्धि गर्नको लागि कुनै पनि अप्सन प्रयोग गरेर हामी अगाडि बढ्ने हो। त्यस कारणले कसैले भन्न सक्दैन कि मैले गरेको अप्सन चाहिँ बेस्ट हो, अरूले गरेको अप्सन चाहिँ बेस्ट हो। अनि फेरि यो अप्सन भन्ने कुरा छ नि, प्रभुको प्रकाश अनुसार, बोलावट अनुसार तपाईँको लागू हुने हो। त्यस कारणले गर्दाखेरि अब कम्प्युटर त सबैजनाले कम्प्युटर के अरे सेल गर्छ, कोहीले काठमाडौँको न्यु रोडबाट सेल गर्छ, कोहीले पोखराबाट सेल गर्छ। अब त्यही ब्रान्ड हो, होइन त, बेच्ने तरिका पनि त्यही हो, प्रोडक्ट पनि त्यही हो। तर कुनै ठाउँमा त्यो कम्प्युटर एकै दिनमा 1 करोडको बिक्री हुन्छ, कुनै ठाउँमा 2 लाखको पनि बिक्री हुँदैन। किनकि त्यो बिक्री गर्ने मान्छेले तपाईँको त्यो सेलिङ स्ट्र्याटेजी नजाने कारणले गर्दाखेरि उसले तपाईँको चाहिँ दुःख पर्छ। मैले के मात्र गरेको भन्दाखेरि अहिले पनि कोरोना भाइरस जाला र चर्च खोलाउँला भनेर नबसिकन मैले कोरोनालाई क्या पाठ सिकाइदिएँ। परमेश्वरको मण्डली छ नि, कहिले पनि बन्द हुँदैन। येशूले भन्नुभयो, म मेरो मण्डली आफै स्थापना गरेछु, नरकका फाटकहरू विजय हुने छैनन्। त्यस कारणले मेगा हुँदाखेरि पनि नरकको फाटक विजय भएन, अहिले घरेलु मण्डली ल्याउँदाखेरि नरकको फाटक विजय भएन, येशूको चर्चलाई बन्द गर्न सक्दैन भन्ने कन्सेप्टमा यदि तपाईँहरू पनि कोरोना जाला र चर्च सुरु गरौँला भनेर बस्नुहुन्छ भने it will be too late. त्यस कारणले अहिले नै तपाईँको घर घरमै आआफ्नै सानो सानो झुन्ड मण्डली सुरु गरेर मानिसहरूलाई निर्माण गर्ने काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब 5 वर्षपछि अहिले हामी गरेको कुरा रेलेभेन्ट भएन भने हामी फेरि अर्कै तपाईँको सिस्टममा हामी त्यो समयमा अगाडि बढ्न जान्छ। तर हामीले अहिले भइरहेको कुरा चाहिँ डिस्क्रेडिट गरेको होइन, अहिले खालि अहिलेको जुन हामीले गरिरहेको कुरा चाहिँ रेलेभेन्ट छैन भनेर मात्र हामी अगाडि बढेको गुरुबा, मलाई त्यस्तो लाग्छ।
Thank you so much, sir.